फलेको तर उफ्र्यौ न। Chess chess. यसको नाम के हो भाइ?
कन्डोक।
कन्डोक।
कन्डो हो कि?
कन्डो हो।
कन्डो।
कन्डोक हो अरे। यत्तिकै छोड न केशलाई।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
मौसम यस्तो भयो आज बिहानको यार गाइस, देख्न सक्नुहुन्छ पुरै यस्तो भएको छ मौसम चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ, बाइक स्टार्ट भयो, अब झिक्दिने हो। हाम्रो फेमस भाइ अब पूजा आइभएका छन्।
तपाईँलाई नै दिन्छु भनेर।
तिमी आफै होला नि भाइ। भनिदिरहेको घुम्नु पऱ्यो नि। संसार घुम्दा घुम्दा थाकियो, अब तिम्रो मन्दिरमा घुम्दैछु भन न भाइ, हो कि होइन?
एकचोटि घुम्यो हुन्छ म।
ल।
यो तपाईँकै हातमा दिनु भन्नु।
फेमस भाइ घर फेरि ऊ यहाँ होइन। अब तिनी कतिखेर आउँछ नि आलु पोखरा खान जानु भनेको आज चाहिँ। जब पूजासुजा भ्याएर आइयो, घाम लागेको छ आज बिहानतिर चाहिँ लास्ट पानी आएको थियो, अहिले मस्त मौसम छ मस्त होइन। कुर्दैछु फेमे भाइलाई। आऊ भने के के गर्दै बसिरह छिटो आऊ। ल फेमस भाइ स्टाइल हेर न स्टाइल।
होइन, पसिना आयो
दाइलाई छिटो बोलाएर आफू ढिलो गर्ने हेर। यस्तो गर्मी भयो हल्का। यो उस भुटुको के भाइ? अनि हामी फेमस भाइको दिदी घर के खान अरे भाइ? आलु पोखरा खान आएको चाहिँ। तिमीले भुटुक खाएन भाइ अहिलेसम्म? हामी चाहिँ आलु पोखरा खानाको, अस्ति चाहिँ काफल खान आएको थियौँ। अनि यो लिची पनि हुन्छ भाइ। तिमीहरू हेर्छ म हिँड्ने के हो हेर पाएर।
त्यहाँ हेर्नु बाख्रा।
ओके अब हेरौँ। गर्मी गर्मी भएन अलिकति। हिजो चाहिँ पानी लास्ट परेको थियो, तर आज चाहिँ शीतल होला भने झन् गर्मी भयो त्यस्तै।
आजै बिहान भन्नु न पानी पर्छ।
हामी चाहिँ आइभयो घरमा चाहिँ आलु पोखरा देखाइन्छ है मैले। कस्तो उज्यालो नदेखिएको कि आलु पोखरा कि उज्यालो नदेखेको। बम्बेवाला आँप, ठुलो आँप छ। मौसम छ्याक्क नभएर केही राम्रो नदेखेको होइन यो। यत्तिको पनि यहाँ फल्छ यस्तरी नस्पाती हो। गाउँघर यस्तो मजा हुन्छ कि जे भने त्यही होइन भाइ। दामी सुन्तला गाउँ बस्तीमा रमाइलो फेरि। कस्तो छ फेमस भाइ? फेमसको यस्तो धेरै फलेको क्या, तर ल तर म
बहिनीलाई पनि दिनु न, म त अब टिप्ने पऱ्यो।
यहाँ पाकेको छ कि यस्तो भयो। यो पुस्न पर्छ कि भाइ?
पुसेर खाइरहेको छु मैले पनि। वाह, जुसी जुसी छ।
गुलियो रहेछ।
कस्तो छ?
मिठो छ भाइ।
कस्तो छ?
मिठो छ भनिदेऊ।
कस्तो छ सानो?
मिठो छ भन।
चाहिँ दिदीले यत्रो धेरै टिपिदिनु भयो हामीलाई।
दाइले भ्लग पनि बनाउनुहुन्छ कि?
देखाएको थियो एउटा अरू चलेको उसको रिसोर्टको।
धेरै फल्यो फेरि,
मलाई पनि टिपिदिनु।
भएको होइन खाने। सानोले हेरेपछि खाने होइन, अब पुग्यो।
तर डेन्जर फलेको होइन भाइ,
धेरै खानुहुन्न।
यस्तो धेरै फल्यो। नानीले हेर न कस्तो हेरे छन्, मलाई नदिने भनेर।
जिस्काउने खानुहुन्छ, जिस्काउनु चाहिँ जिस्काउने।
मेरो कति?
रातै फलेको तर
ए अब के हो?
भाइ टिप ल,
नदेखाउनु।
उफ्र्यौ न।
बिचरा सानो।
रातै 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 यता पनि डेन्जर फल्यो तर। लास्ट गर्मी भएन आज, उहाँ गएर तल गएर बोल्न पाइएन, लाद लाद दिदीको अगाडि। जे होस् आलु बुखारा ल्याएको छौँ, खाँदाखेरि मजा जुसी छ नि भाइ, मिठो छ।
बवाल छ,
अहिले चाहिँ हामी ढुङ्गा खानेमा गाइस, गर्मी गर्मी छ, घाम चाहिँ लास्टै लागेको छ।
गर्मी छ लास्टै। अहिले भर्खर पानी पर्ला जस्तो गरेको।
अनि यतातिर घरहरू अनि बस्तीहरू राम्रो बन्न लागेको छ। जे होस् ढुङ्गा खाने भन्छ यसलाई चाहिँ। यसमा भिडियो पनि गराएको छ हामीले माथितिर गएर गाइस, डाँडातिर होइन भाइ। अब यहाँ हल्का फोटो सेसन हानेर जानुपर्ने हुन्छ, गर्मी गर्मी टाइपको छ यहाँ, फेरि धेरै बस्न सकिँदैन। आज चाहिँ हामी यता मोगर पानी भन्ने ठाउँमा छौँ। लाउरे दाइ, आकाश भाइ सबैजना हामी माथि दाइहरू हुन्छ। अनि नर्सरीमा हामी घुम्दैछौँ। अनि लाउरे दाइले बताइदिनुहुन्छ मलाई के के हो भनेर है त। अब हेरौँ। सेबी त बा खतरा झाल लगाएको थियो त तल त होइन, कागती
तल बङ्गुर छ भन्छ कि उता।
पुङ्गुर पनि छ। जाऊँ न यसो घुम्दिउँ आज हामी।
यो होइन बत्तीलाई कस्तो लाग्छ कागतीको
ओके मजा रहेछ यार फार्म त, यस्तो टिप्ने रहेछ, यस्तो तरिकाले टिप्ने रहेछ।
झन् त पुरै टिप्ने नै भयो। यहाँ अहिले त लगाउनु भएको यहाँ हो कि अहिले लगाउनु यहाँ कागती हो कि के लगाउनु भएको रहेछ यहाँको।
फेरि सानो बिरुवाहरू लाउने हो यस्तो। यो कागती लाउने फेरि कसरी त? यसको बिउ हुन्छ कि त्यो बेर्ना बिज हुन्छ?
बिज हुन्छ क्या, बिज यसमा हाल्ने हो। पोका पाइन्छ क्या नि, पोकामा माटो साटो राखेर बिज ठ्याक्क राखिदिने हो, त्यो उम्रिन्छ कि।
यस्तो रहेछ।
पुरै तलसम्म कागती छ कि।
ए थुप्रै रहेछ यार कागती त। यता सिन पनि बवाल छ फेरि।
अहिले यहाँ त बिरुवाहरू राख्नुहुन्छ कि।
तरी अब हामी तल पनि जान्छौँ बुङ्गुर हेर्न।
पाखी भन्नु उहाँले पाखी कस्तो रहेछ।
यो पनि सबै कागती यस्तो तरिकाले गर्नुभएको छ। यता चाहिँ बुङ्गुर पाल्नुभएको छ अङ्कलहरूले।
चारो दिन आयो भने थुप्रै हेरेको।
बुङ्गुर हेर्न आएको छौँ हामी चाहिँ। एउटा मात्रै रहेछ क्या यहाँ, एउटा मात्रै रहेछ त,
एउटा चाहिँ पाखी उतापट्टि छैन,
एउटा मात्रै छ यहाँ त। यहाँ दाइले गर्नुभएको खेती चाहिँ होइन दाइ,
तलतिर काट्नु भएको होला।
स्ट्रबेरी
प्रकाशको नम्बर खै?
आज चाहिँ हाम्रो रमाइलो छ। मै खाँदैछौँ ल दाइ होइन,
ताजा ताजा गाउँको मै।
मै
ल एक गिलास, एक गिलास।
दाइ श्याम दाइ कस्तो होला जस्तो लाग्छ त?
हो त
ओ मै दाइ पनि हुन्छ।
मजेदार रहेछ।
खतरा ठाउँमा बसेर खाइएछ फेरि हामीले फेरि।
त्यस्तो राम्रो नै।
दाइ चेस चेस ल जाऊँ।
मैले
अब धेरै रमाइलो भयो दाइहरूसँग होइन भाइ। अब हामी चाहिँ हिँडिदिनु लागेको। हाम्रो लाउरे दाइ अगाडि हुनुहुन्छ।
तिलो कहाँ हो?
अँ देखेन।
मलमा
हामी चाहिँ यहाँबाट अब लस्किनु लाग्यो भनेर त्यत्तिकै छोड न केसलाई। अब चाहिँ हामी हिँडिदिनु लागेको गाइस। अब एकछिन बस्यो दाइहरूसँग, रमाइलो गऱ्यो, धेरै रमाइलो भएन भाइ, धेरै रमाइलो भयो दाइहरूसँग। आज चाहिँ धेरै पछि हामी सबैजना एकजुट भएर बस्यो अनि कुराकानी गऱ्यो। अनि चिसो चिसो गर्मी मौसम छ हल्का हल्का, तर तानसेनमा चाहिँ त्यति गर्मी छैन, तैपनि हल्का हल्का महसुस होइन। अनि बस्यो दाइहरूसँग, रमाइलो इन्जोय भयो। हामी चाहिँ अब फर्किनु लागेको साँझ साँझ हुनु लाग्यो। जे होस् अब हाम्रो भिडियो चाहिँ हेर्नु होला, सब्सक्राइब गर्नु होला नयाँ भए पर। त्यही हो, हामी चाहिँ रोइलिङ गाइस। अब चाहिँ होइन यतैबाट जाऊँ न फेरि। अब मेन्यु हेर्दैछन् फेरि। के खाने त भाइ? ल तिमीलाई के मन लाग्यो? विन्स चेक गर्छौ?
जे जे मगाइनुहुन्छ अहिले।
यहाँको विन्स चाहिँ ठिक छ क्या।
खाना खानुपर्छ, धेरै नखाम केही छ होइन, सिम्पल के चाख्यो झन् आएपछि होइन।
ल
त्यहाँ भइसकेको छ,
हाम्रो चाहिँ चिकन विन्स आएको छ होइन। र तिलक भाइलाई टेस्ट कस्तो हुन्छ।
भित्र त गर्मी गर्मी छ विवेक यार।
आज घुम्दा घुम्दा अलिक साँझ साँझ पाखा भयो। अनि रोइलिनमा गाइस यसो इन्जोय गर्न। अनि तिलक भाइ पनि यसो यहाँको टेस्ट लिउँ भनेर धेरै दिन भइभयो यहाँ नआएको पनि, अनि कहिले काहीँ आइदिनु पर्छ होइन भाइ टेस्ट मुख फेर्नलाई।
यस,
धेरै दिन भयो हामी बाहिर नहिँडेको चाहिँ। ठिक छ, आज चाहिँ हल्का टेस्ट फेर्छौँ अनि जान्छौँ होइन। हामी एउटा फुड पनि खोल्नु पर्ने भएको छ कि भाइ तिम्रो आइडिया होइन, हाम्रो फुड भलको भेन्डर होइन भाइ। तर हामी धेरै खान्छौँ भने लाग्दैन तिमीलाई यार, धेरै खान्छौँ भने।
फुटबल
किशोर भाइ चाहिँ हामी बिच उनले चाहिँ भलमा लेख्ने भयो किशोर खै भनेर, किशोर चाहियो अरे के भन्छ भने किशोर चाहियो भन्छ न तिमीले के जहिले पनि भिडियोमा किशोर भएन भने किशोर चाहियो भन्छ, तर तिमी चाहिँ अब काम पऱ्यो कहाँ कहाँ जान्छौ किशोर चाहियो भन्छौ होइन।
के अरे? के भन्नु नेक्स्ट टाइम
नेक्स्ट टाइम भाइ। त्यही कालो बिरालो लाग्यो यहीँको हो क्या यो भाइ? ल्याउ न भाइ ल।
के भयो त? यहाँ कपिराइट आउला दाइ।
के अहिले नयाँ माल आइभ्यो होइन। यसको नाम के हो भाइ?
कन्डक
कन्डोक,
कन्डो हो कि?
कन्डो हो,
कन्डक
कन्डोक हो अरे यो चाहिँ होइन। अब टेस्ट गर्दैछौँ नयाँ चाहिँ हामीले केही स्पेसल होइन। त्यो सुरी लिएर चाहिँ ओए यहाँ हेरेर बसिरहेको छ हामीले खानु लागेको
खानु त सेलाउँछ, सेलायो भने अलि मिठो हुन्छ।
भाइ। ल टेस्ट गरेर ल भन न, रिभ्यू दियो कस्तो हुन्छ भाइ यार।
ल रिभ्यू अफ दिउँ
तिमीले त योभन्दा मिठो मिठो खानु पाउँछ होला त उहाँ त।
दुबईमा त यिनीहरू स्पेसल स्पेसल हो।
डेन्जर डेन्जर
यो त के हो
हबिबी कम टु दुबई भन्दै होइन। चेक गर न यो कस्तो छ, यो विन्स कस्तो छ होइन।
सुरुमा रोल खानु।
मैले खिचिरहेको कि भोलि आएर सर्ट लिन सक्छ त्यसैबाट। ल तिमीले सुरुमा यो टेस्ट गर कस्तो लाग्छ।
गाइस।
अब हामीले त खाइभ्याएको होइन भाइ, अब चाहिँ हामीले हानिदिन्छौँ होइन।
सो हामी चाहिँ
रोइलिनको यो स्पेसल मालहरू छन् यहाँ होइन।
रोइलिनको मालहरू हान्न गइरहेको छु। यो चाहिँ हात्तीको लेग पिस, हात्तीको लेग पिस है गाइस। सो हामी चाहिँ ट्राई गर्न जाँदैछौँ कस्तो छ। ल गाइस, ल
इन्जोय ल।
ल अब खामै ल।
ल
अनि तिमीले चेक गर न, हामी त यहाँ खाइरहन्छौँ। तिमीले चेक गराउनु ल्याएको हामी चाहिँ।
आहा,
मैले र तिलकले खान्छौँ अब।
यसले पनि हेर न कस्तो दाया गरेछ खाइरह भनेर।
हात्तीको लेग पिस एकदम बबाल रहेछ, क्रिस्पी।
ल है, ल शरद दाइ।
भाइले फेरि आँखा जान्छ।
अब as you can see this piece, now I am going to take it.
आहा
मिठो लाग्यो।
गाइस, भित्र चिज नै रहेछ यसमा, सो बाहिरबाट क्रिस्पी रहेछ।
यसले चाहिँ हेरिरहेछ दिन्छ कि भनेर आशले, तर हामीले दिनेवाला छैन होइन भाइ। ल
खाना चाहिँ एकदम राम्रो रहेछ, एकदम मन पर्यो।
खानु दाइ, खानु त हो,
यदि तपाईँलाई आउन मन छ भने एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला।
ल ल आउन सक्नुहुन्छ।
नाम रहेको छ रोइलिन। सो इन्जोय गाइस है।
च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन भाइ।
सेयर गरिदिनु होला।
ल
लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.
हामी चाहिँ एकछिनमा भेट्छौँ अब सकाएर होइन।
खानु।
Rowdy Vlog.